इम्बोस्ड नम्बर प्लेट अनिवार्य।
इम्बोस नम्बर प्लेट जोडेर ठेकदारले भुक्तानी लियो
यो इम्बोस नम्बर लगाउने र डिजिटल
इम्बोस नम्बर प्लेट जडानका लागि नागरिकलाई दबाब दिने।
इम्बोस्ड नम्बर प्लेटको कमजोर चिप,
इम्बोस्ड नम्बर प्लेट आवश्यकता के आतंक?
महँगो मूल्य तथा जडान गर्न।
गत भदौ 23 र 24 गते जेनजीहरूले गरेको आन्दोलनभन्दा अगाडिको सरकारले सम्पूर्ण सवारी साधनहरूमा इम्बोस नम्बर लगाउनु पर्ने चर्चा परिचर्चाहरू चलेको थियो। त्यो समयमा मिडियामा जताततै इम्बोस नम्बरको बारेमा चर्चा परिचर्चाहरू चलेको थियो। हुन त मैले यो सामग्री अघिल्लो सरकारको समयमा तयार गरेको भिडियो सामग्री थियो, तर जब जेनजीहरूको आन्दोलन भयो सबै कुरा उलटपुलट भएको छ र अहिले हाल बनेको अन्तरिम सरकारले भने कुनै पनि सवारी साधनहरूमा इम्बोस नम्बर परिचालन गर्ने अवस्था भने रहेको छैन। यातायात व्यवस्था विभाग अन्तर्गतको निकायद्वारा सरकारले सवारी साधनहरूमा अनिवार्य रूपमा इम्बोस नम्बर ल्याउने तयारी गरेको भए पनि त्यो सफल हुन सकेको थिएन। के हो इम्बोस नम्बर? अङ्ग्रेजी शब्द इम्बोस EMBOSSED भनेको नेपालीमा यसको शब्दकोश हेर्दा उभारिएको भन्ने अर्थ दिन्छ। अर्थात् कुनै ढाँचामा निकालिएको वा सहज भाषामा भन्नुपर्दा माथि उठेको अक्षर भनेर बुझिन्छ। आल्मुनियमको वा स्टिलको पातलो प्लेटमा पाउडर कोटिङ वा रिफ्लेक्टिङ पेन्ट गरी विशेष हाइड्रोलिक प्रेस मेसिनमा राखी त्यहाँ लेखिएको अक्षर र अङ्क सतहभन्दा माथि उठ्ने गरी यसलाई दबाइन्छ। त्यसरी प्रेसिङ गरेर माथि उठेको अक्षरको भागमा अलग प्रकारको रङ लगाई त्यहाँ गर्नुपर्ने कोडिङ र चिपको टेक्निकल कामहरू गरी डिजिटल प्रक्रियामा दर्ता गरिन्छ, जसलाई इम्बोस नम्बर प्लेट भनेर भनिन्छ। कहिले र कहाँबाट सुरुवात भयो इम्बोस नम्बर प्लेटको प्रचलन? विश्वमा यसको सुरुवात कसरी भयो? विश्वमा इम्बोस नम्बरको सुरुवात हुनुभन्दा पहिले सामान्य नम्बर प्लेटहरू अर्थात् लाइसेन्स प्लेट भनेर फ्रान्सले सन् 1893 मा पेरिसबाट लागू गरेको थियो। त्यसपछि जर्मनले पनि यसको अवलम्बन गर्यो र यी प्रारम्भिक नम्बर प्लेटहरू कानुनी रूपमा दर्ता भएका फ्ल्याट नम्बर प्लेटहरू थिए, जसरी अहिले नेपालमा यो प्रचलनमा छ। पछि गएर सन् 1912 मा अमेरिकाको मिसिसिपी राज्यमा पहिलो पटक इम्बोस नम्बर प्लेट जारी गरिएको थियो। पछि सन् 1914 मा इन्डियाना राज्यमा पनि इम्बोस नम्बर प्लेट प्रयोग हुन थाल्यो। त्यसैगरी क्रमिक रूपमा सन् 1920 मा क्यानाडामा इम्बोस नम्बर प्लेट जारी भएको थियो। इम्बोस नम्बर प्लेट नै किन आवश्यक छ? सामान्य फ्ल्याट नम्बर प्लेटहरूबाट काम चलिरहेको थियो त इम्बोस नम्बर प्लेट नै किन आवश्यक पर्यो? फ्ल्याट नम्बर प्लेटहरू सजिलै नक्कली बनाउन सकिने हुँदा चोरी, अपराध वा हिट एन्ड रन घटनामा संलग्न चालक वा सवारी पत्ता लगाउन गाह्रो हुन्छ। कति सवारी साधनहरू सरकारमा दर्ता नभइकन गैरकानुनी रूपमा चलाइराखेको हुन्छ, कति चोरीको सवारी साधनहरू चलाइएको हुन्छ, जसबाट आपराधिक गतिविधिहरू बढ्ने धेरै जोखिम साथै अपराधी पत्ता लगाउन पनि गाह्रो पर्न जान्छ। तर एम्बोस प्लेटमा RFID chip हुन्छ, जसलाई विशेष स्क्यानरले पढेर तुरुन्तै चालक वा सवारीको विवरण देख्न सकिने हुँदा आपराधिक गतिविधिलाई नियन्त्रण गर्न सजिलो हुन सक्छ। कर र शुल्क सङ्कलनमा पारदर्शिता। सम्पूर्ण सवारी साधनलाई इम्बोस नम्बरद्वारा डिजिटल प्रक्रियामा ल्याई सरकारको निगरानीमा राखी सडक कर, बिमा, ट्राफिक जरिवाना, पार्किङ शुल्क र राजस्व सङ्कलन भए नभएको प्रष्ट र पारदर्शी रूपमा रेकर्ड राख्न सजिलो हुन्छ। इम्बोस नम्बर प्लेटमा RFID scan हुने हुँदा तुरन्त सिस्टममा अपडेट हुने गर्छ, जसले गर्दा करदाताले पनि आफूले बुझाएको कर वा शुल्कको बारेमा जानकारी पाउन सक्छ। नक्कली नम्बर प्लेटको रोकथाम। इम्बोस नम्बर प्लेटमा लेखिने अक्षर र अङ्कहरू रेट्रो रिफ्लेक्टिभ कोडिङ भएको प्लेट हुन्छ, जसमा विशेष सुरक्षा कोड हुन्छ जुन सरकारी डेटाबेससँग मात्रै मिल्छ। साथै इम्बोस नम्बर प्लेटमा लेखिने अक्षर वा अङ्क बनाउन विशेष प्रेस मेसिन चाहिन्छ, जसले गर्दा सजिलै नक्कल गर्न गाह्रो हुन्छ। ट्राफिक व्यवस्थापन गर्न सजिलो। इम्बोस नम्बर प्लेटमा लेखिएको अक्षर टाढाबाट वा कम उज्यालो भएको बेलामा पनि प्रष्ट देखिने हुन्छ। साथै हाइवे वा सडक छेउका automatic number plate recognition ANPR camera मार्फत पनि नियन्त्रण, ट्राफिक नियम उल्लङ्घन वा चोरी भएको सवारी नजिकैको चेक पोइन्टबाट तुरुन्तै ट्र्याक गर्न वा खोज्न सजिलो हुन्छ, जसले गर्दा ट्राफिक व्यवस्थापन गर्न सजिलो हुन्छ। अन्तर्राष्ट्रिय स्तरको मापदण्ड भएको र टिकाउ हुने। धेरै देशहरूले हाई सेक्युरिटी इम्बोस प्लेट अनिवार्य गरेका छन्। नेपालमा पनि भविष्यमा स्मार्ट ट्राफिक सिस्टम अपनाउन सक्छ या नेपालको सवारी साधन आयात निर्यात गर्दा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड देखिने, एकरूपता देखिने, साथै यस्ता प्लेटहरू विशेष धातुबाट बनाइने हुँदा मौसमी घाम, पानी, धुलो, धुवाँ तथा हिलोबाट सजिलै अङ्कहरू नमेटिने, लामो समयसम्म टिकाउ हुने गर्दछ। अहिलेको सवारी साधनहरूमा प्रिन्टेड वा पेन्टेड गरिएका नम्बरहरू नै प्रचलनमा चलिरहेको अवस्थामा एकाएक परिवर्तन गर्न खोज्दा यति धेरै फाइदाहरू हुँदाहुँदै पनि सरकारको तर्फबाट गर्नुपर्ने पूर्व तयारीको काम नगरेको र हतारमा अचानकै सर्वसाधारण जनतालाई दबाब दिएको भनेर धेरैले विरोध गरेको पाइन्छ। कतिले यसको मूल्य बढी भएको भनेर पनि विरोध गरिरहेको पाइन्छ भने कतिले नेपालको मौलिक देवनागरिक लिपिमा नभएको र नेपालको मौलिकता मेटाउन खोजेको भनेर पनि विरोध भइरहेको छ। तर इम्बोस नम्बर प्लेट लगाउँदा हुने फाइदाको बारेमा यदि सरकारले जनचेतना दिनुको साथै केही सस्तो दरमा बिना झन्झट, बिना बिचौलियाको माध्यमबाट सहज प्रकारले उपलब्ध गराइदिने हो भने सबै जनता खुसी भएर सरकारलाई अवश्य नै साथ दिनेछन्।